घरको मन्दिरमा बाल्ने दियो र घन्टीलाई हरेक दिन धोइरहनु पर्ने हुन्छ, नत्र पुरै घरमा समस्या आउन सक्छ। नमस्कार साथीहरू, तपाईहरू सबैलाई मनदेखि स्वागत छ। जे जे भए पनि पूजा घरमा राखिएका घन्टी, मूर्ति र हरेक दिन बालिने दियोसँग एउटा कुनै पनि गल्ती वा ठुलो गल्ती कहिल्यै पनि नगर्नुस्, नत्र नोक्सानी पक्कै हुन्छ। घरमा गरिबी र आर्थिक समस्या बस्न सक्छ। भक्तजनहरू, के तपाईलाई थाहा छ तपाईले गरेका सामान्य गल्तीहरूले गर्दा तपाईको घर परिवारमा सुख शान्ति हराउन सक्छ, घरमा गरिबी र आर्थिक समस्या बस्न सक्छ। भक्तजनहरू, के थाहा तपाई पनि थाहा नपाई त्यही गल्ती गर्दै हुनुहुन्छ, जसले गर्दा तपाईको घरमा प्रगति हुँदैन, पैसा टिक्दैन र धेरै मेहनत गर्दा पनि सफलता आउँदैन। वास्तवमा यी सबैको कारण सासाना गल्तीहरू हुन् जुन हामीले नबुझी गर्छौँ र पछि पछुताउनु पर्छ। त्यसैले आजको भिडियोमा म तपाईलाई बताउने छु मन्दिरमा राखिएका वस्तुहरू के के कुरामा ध्यान दिनुपर्छ। यस्ता कुरा जसलाई थाहा पाएपछि तपाई पनि भन्नुहुनेछ, वाह गुरुजी, तपाईले त मेरो भाग्य नै फेरिदिनु भयो। हो, पूज्य गुरुजीले भन्नुभएको छ, धेरैले धार्मिक चिजहरूलाई पवित्र ठानेर पूजा घरमा राख्छन्, तर त्यहीँबाट ठुलो गल्ती पनि हुन सक्छ। प्रिय भक्तजनहरू, यस भिडियोमा यो सबै कुरा तपाईलाई विस्तारमा बताउने छु। पूजा घरमा कुन कुन वस्तु राख्नुपर्छ र कुन कुन वस्तु राख्नु हुँदैन, दियो कहिले र कति बजे बजे बाल्नु शुभ मानिन्छ, दियो बाल्दा कुन मन्त्र पढ्नुपर्छ, घन्टी कहिले बजाउनुपर्छ, बिहान वा बेलुका शङ्ख कहिले र कति पटक बजाउनुपर्छ, शङ्ख बजाउँदा कुन मन्त्र बोल्नुपर्छ, हरेक दिन दियो बाल्नु अर्थात् दियो धुनु ठिक हो कि होइन र मन्दिरमा कति मूर्तिहरू राख्नुपर्छ, यी 7-8 बुँदाहरूमा आज हामी विस्तृत रूपमा कुरा गर्नेछौँ। त्यसैले तपाईलाई अनुरोध छ, आफ्नो फाइदाको लागि यो भिडियो अन्त्यसम्म अवश्य हेर्नुहोस्, किनभने यस्ता जानकारी लाखौँ करोडौँ खर्च गरे पनि पाउन मुस्किल पर्छ। भक्तजनहरू, हामी जे कुरा बताउँदैछौँ त्यो मनबाट सोचेर वा कल्पना गरेर होइन। हाम्रो प्रयास छ कि धर्मशास्त्र, ज्योतिष र आशीर्वाद दिने मुनिहरूको अनुभवबाट प्राप्त ज्ञानलाई सामान्य भाषामा तपाईहरू सामु राख्न सकौँ, ताकि सबैले यसको अमूल्य ज्ञान निशुल्क बुझ्न सकुन्। अर्को कुरा, एउटा भक्तले हामीलाई सोधेका थिए, गुरुजी म हरेक दिन पूजा गर्छु तर फल चाहिँ पाउँदिनँ, उल्टै नोक्सान हुन्छ, किन होला? यस भिडियोमा हामी त्यो प्रश्नको रहस्य खोल्नेछौँ, त्यसैले अन्त्यसम्म हेर्नुहोला। अनि हो प्रियजन भक्तजनहरू, भिडियोमा एउटा सानो लाइक गर्न नबिर्सनुस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, ताकि यस्तै महत्त्वपूर्ण जानकारीहरू सबैभन्दा पहिला तपाई सामु पुगोस्। साथीहरू, हाम्रो काम सल्लाह दिनु हो, हामी मार्गदर्शन गर्न सक्छौँ, तर निर्णय त तपाईँले नै लिनुपर्ने हुन्छ। अब त्यसलाई मान्नु कि नमान्नु त्यो तपाईँको इच्छा हो, तर भक्तजनहरू एउटा कुरा भने निश्चित छ, यदि तपाईँले यसलाई मान्नुभयो भने तपाईँको जीवन सफल हुनेछ। यस भिडियो अन्त्यसम्म हेरेपछि तपाईँलाई कुनै समस्या आउन सक्दैन, तर अन्तिम निर्णय तपाईँकै हातमा छ, किनभने तपाईँ आफ्नै बुद्धिमानपूर्वक बुद्धिपूर्वक आफ्नो कामहरू गर्न सक्नुहुन्छ। पूज्य गुरुजीले भन्नुहुन्थ्यो कि पूजा हाम्रो जीवनको अभिन्न हिस्सा हो र हामी सबैजना कुनै न कुनै देवी देवताहरूको पूजा गर्छौँ। कसैले देवी देवताहरूका पूजा गर्छन् भने कसैले भगवान श्री विष्णुको पूजा गर्छन् र पूजा गर्दा पक्कै फल पाइन्छ। तर के तपाईलाई थाहा छ, कहिलेकाहीँ हाम्रो सासाना गल्तीहरूले पूजाको पुरा फल पाउन बाधा पुर्याउँछन्। यी गल्तीहरू प्राय अन्जानमै हुन्छन् र हामीले तिनीहरूलाई सानो कुरा सम्झेर व्यवस्था गर्छौँ। हाम्रो शास्त्रहरूमा यी विषयहरूलाई विशेष रूपमा उल्लेख गरिएको छ ताकि हामी पूजाबाट पुरा लाभ लिन सकौँ। यस भिडियोमा हामी घरको मन्दिरमा राखिएका दियो र घन्टीको सही प्रयोग र तिनीहरूको हेरचाहबारे कुरा गर्नेछौँ। दियो दैनिक धुनुपर्छ कि हप्तामा 1-2 पटक धुनुपर्छ, धातुको दियो भए कति बेला सफा गर्ने, माटोको दियो कुन अवसरमा प्रयोग गर्ने, अनि मन्दिरमा घन्टी कसरी बजाउने, कति पटक बजाउने र कहिले बजाउने।
साँझको पूजामा घण्टी बजाउनु पर्छ कि पर्दैन? यी सबै प्रश्नहरूको जवाब तपाईलाई यस भिडियोमा पक्कै मिल्नेछ। भक्तहरू, यो भिडियो पुरा हेर्नु अत्यन्तै जरुरी छ, किनभने अधुरो जानकारीले कहिलेकाहीँ गल्तीको कारण बन्न सक्छ। धेरैजना यस्ता हुन्छन् जो भिडियो बिचमै हेर्न छोड्छन् र यस्ता मान्छेहरू जीवनमा कहिल्यै सफलता पाउन सक्दैनन्। त्यसैले भिडियो सधैँ पुरा हेर्नुहोला, आधा अधुरो नछोड्नुहोस्। कहिल्यै पनि यो ज्ञान दिने जानकारीलाई मात्र, अर्थात् ज्ञानलाई सरल र स्पष्ट भाषामा हामीले चाहिँ तपाईलाई प्रस्तुत गरिएको छ। कहिल्यै पनि यो ज्ञान दिने जानकारीलाई मात्र यसकारण नछोड्नुहोस् कि यसलाई सरल र स्पष्ट भाषामा प्रस्तुत गरिएको छ, जसले सबैलाई सजिलै बुझ्न सकियोस्। भक्तहरू, केही मानिसहरू यस्ता हुन्छन् जसले नाचगान र आधा नग्न केटीहरू केटाहरूको भिडियो हेर्छन् र त्यसमा लाइक गर्छन्, सब्सक्राइब गर्छन्, तर हामीले दिने जानकारीमा ध्यान दिँदैनन्, न लाइक गर्छन् न सब्सक्राइब गर्छन्। म यस्ता भक्तहरूलाई भन्न चाहन्छु के तपाईँ आफ्नो जीवन अँध्यारोमा राख्न चाहनुहुन्छ? यस्तो जानकारी तपाईलाई अरू कतै पक्कै पाइँदैन। अब यो तपाईमाथि भर पर्छ, तपाईँ मान्नुहुन्छ वा मान्नुहुन्न। अब भक्तहरू, धेरै कुरा नगरी भिडियो सुरु गरौँ। सबैभन्दा पहिलो कुरा हो माटोको दियो। माटोको दियो प्राय तिहारको बेला र अन्य धार्मिक पर्व वा पूजापाठहरूमा प्रयोग गरिन्छ। यसलाई घरको मन्दिरमा वा ढोकाको छेउमा बाल्नु निकै शुभ मानिन्छ। तर जब यो मन्दिरमा राखिन्छ, यसको परम्परा अलिक फरक हुन्छ। माटोको दियोलाई शुभताको चिन्ह मानिन्छ। तपाईले यसलाई आफ्नो घरको मन्दिरमा प्रयोग गर्न सक्नुहुन्छ, किनभने यसले कुनै प्रकारको वास्तु दोष ल्याउँदैन। तर मन्दिरमा यसको प्रयोग गर्दा एउटा खास नियम छ। माटोको दियो एकपटक बालिसकेपछि फेरि मन्दिरमा राख्नु हुँदैन भन्ने मान्यता छ। हरेक पटक नयाँ माटोको दियो बाल्नु शुभ मानिन्छ, तर अन्त बालेको दियोलाई प्रयोग गर्न सकिन्छ। तर तपाईले पूजा गर्ने मन्दिरमा यदि माटोको दियोमा बाल्नुहुन्छ भने त्यसलाई दैनिक रूपमा परिवर्तन गर्नु राम्रो हुन्छ। तर भक्तजनहरू, तपाईहरूले देख्नुभएको होला कि मानिसहरूले प्राय पित्तल वा तामाको दियोमा बाल्ने गर्छन्। यी न केवल देखिनका लागि शुद्ध सुन्दरता हुन्छन्, तर यसको धार्मिक महत्त्व पनि धेरै छ। यदि तपाईले पनि ती कुराहरू प्रयोग गर्नुहुन्छ भने तिनको सफाई धेरै जरुरी छ। हरेक दिन तिनीहरूलाई धोएर सफा गर्नुपर्छ र सबैभन्दा राम्रो तरिका भनेको गङ्गाजलले शुद्धिकरण गर्नु हो। गङ्गाजलले धोएपछि न केवल तिनीहरू पवित्र रहन्छन्, घरमा सकारात्मक ऊर्जा पनि फैलिन्छ भन्ने मान्यता छ। त्यसैले यो बानी हरेक दिन अपनाउनुहोस्, किनभने हप्तामा एक दुई पटक मात्र धोएर तिनीहरू पूर्ण सफा हुँदैनन्। अब घरको मन्दिरमा राखिएको घन्टीको सफाई र बजाउने सही तरिकाबारे कुरा गरौँ। घरको मन्दिरमा प्राय पित्तलको घन्टी देखिन्छ। घन्टीको आवाजले सकारात्मक ऊर्जा बढाउँछ र नकारात्मक ऊर्जा हटाउँछ। ध्यान दिनुहोस् कि घन्टीलाई कहिल्यै दक्षिण दिशामा राख्नु हुँदैन, किनभने यसलाई अशुभ मानिन्छ। घन्टी पूजा स्थलको नजिक वा मन्दिरको प्रवेशद्वारमा राख्नुपर्छ। सबैभन्दा शुभ घन्टी त्यो हो जसमा गरुडको चिन्ह हुन्छ। यसलाई गरुड घन्टी पनि भनिन्छ। यो सबैभन्दा राम्रो मानिन्छ। अब जानौँ घरमा घन्टी कति पटक बजाउनुपर्छ। भोग लगाउँदा घन्टी 5 पटक बजाउनु राम्रो मानिन्छ, ताकि भगवानले भोग छिटै स्वीकार गरून्। पूजा गर्दा घन्टी जोरले वा लगातार बजाउनु पनि हुँदैन। यसलाई मात्र 3 पटक बजाउनु शुभ मानिन्छ। घन्टी सधैँ दाहिने हातले बजाउनु र मुख तपाईको अगाडि हुनुपर्छ। घन्टी राख्न र बजाउनका अन्य महत्त्वपूर्ण नियमहरू पनि छन्। साथै भक्तजनहरू, घन्टीलाई कहिल्यै दक्षिण दिशामा नराख्नुहोस्, किनभने यो कुनै पनि पूजा सामग्रीको लागि अशुभ मानिन्छ। जब पनि घन्टीको मन्दिरमा राख्दा ध्यान दिनुपर्ने कुरा भनेको घन्टीको जुन मुख हुन्छ त्यो चाहिँ पूजा स्थलतर्फ फर्केको हुनुपर्छ। मन्दिरमा घन्टी बिहानको पूजामा मात्रै बजाउनुपर्छ। साँझको पूजामा लामो समय अर्थात् लगातार बजाउनु ठिक हुँदैन। यो नियम मान्दा तपाईँको पूजा बढी फलदायी हुन सक्छ। मन्दिरमा घन्टी बजाउने सही तरिका के हो भने जब तपाईँ कुनै मन्दिरमा वा विशेष गरी घर बाहिरको मन्दिरमा जानुहुन्छ भने मन्दिरमा प्रवेश गर्दा मात्रै घन्टी बजाउनुपर्छ। मन्दिरबाट बाहिर निस्कँदा घन्टी बजाउनु आवश्यक छैन। घन्टी बजाउँदा यसको अर्थ हुन्छ कि तपाईँ मन्दिर प्रवेश गर्दै हुनुहुन्छ र तपाईँको आगमन दर्शाउनु भएको हो। एकपटक घन्टी बजाउनु भनेको भगवानको दरबारमा प्रवेश गरे अर्थात् पूजा सुरु गर्नु हो भने दुई पटक घण्टी बजाए भने तपाईको आफ्नो प्रार्थना वा मनको कुराहरू भगवान समक्ष राख्दै हुनुहुन्छ भन्ने हो। पूजा स्थलसँग सम्बन्धित केही महत्त्वपूर्ण कुराहरू पनि छन्। हामी तपाईहरूलाई केही यस्ता कुरा बताउन लागेका छौँ जुन सायद कसैले पनि बताएको छैन होला। ध्यान दिएर सुन्नुहोस्। तपाई भगवानलाई सजिलै प्रसन्न पार्न सक्नुहुन्छ। भक्तहरू, जस्तै जब तपाई आफ्नो घरमा मन्दिर बनाउनुहुन्छ, ध्यान दिनुहोस्, त्यो स्थान धेरै महत्त्वपूर्ण हुन्छ। मन्दिर सधैँ घरको शान्त र सफा ठाउँमा राख्नुपर्छ, जहाँ नकारात्मक ऊर्जा बाहिर निस्किन सक्दैन। विशेष गरी मन्दिर कहिले बेडरुम वा सुत्ने कोठामा राख्नु हुँदैन। यदि त्यो जरुरी भएमा राति मन्दिरलाई छोपिदिनु, ताकि सुत्दा त्यहाँबाट निस्किने सकारात्मक ऊर्जा तपाईँको आराममा बाधा नपुर्याओस्। यसले तपाईँको घरमा शान्ति र समृद्धि कायम राख्न मद्दत गर्छ र पूजा तथा ध्यानमा पनि गहिरो एकाग्रता अनुभव हुन्छ। अर्को महत्त्वपूर्ण कुरा के छ भने पूजा गर्दा कहिल्यै कालो कपडा लगाउनु हुँदैन। कालो कपडा लगाउँदा मनमा नकारात्मक भावना आउन सक्छ, जसले पूजा गर्ने ऊर्जा कम हुन्छ। त्यसैले सधैँ हल्का र शुभ रङका कपडाहरू लगाउनुहोस्, ताकि तपाईँको मनमा सकारात्मकता र शान्ति बनिरहोस्। अब घरको पूजा स्थलमा के के राख्नु हुँदैन भन्ने कुरा गरौँ। सबैभन्दा पहिले घरको मन्दिरमा कहिल्यै एकभन्दा धेरै देवी देवताहरूको मूर्ति वा तस्बिर राख्नु हुँदैन। यसले पूजाको असर कम हुन सक्छ र ऊर्जा सन्तुलन बिग्रिन सक्छ। त्यसैले एउटै देवी देवताको मूर्ति वा तस्बिर राख्नुपर्छ, ताकि भगवानको ऊर्जा सही दिशाबाट तपाईँको जीवनमा प्रवेश गरोस्। एकजना भगवानको मूर्ति छ भने एउटा मात्र राख्नुहोस्। अर्को महत्त्वपूर्ण कुरा शिवलिङ्गसँग सम्बन्धित छ। यदि तपाईँ शिवलिङ्गको पूजा गर्नुहुन्छ भने त्यसलाई सधैँ उत्तर वा पूर्व दिशामा राख्नुपर्छ। कहिल्यै पनि फोहोर ठाउँमा वा त्यस्तो ठाउँमा नराख्नुहोस् जहाँ धेरै हलचल हुन्छ। शिवलिङ्ग पूजा गर्नु अघि त्यो सही दिशामा छ कि छैन र स्थान सफा छ कि छैन भनेर पक्कै हेर्नुहोस्। शिवलिङ्ग कहिल्यै पनि घरमा पूजा गर्ने शिवलिङ्ग ठुलो हुनु हुँदैन, सानो शिवलिङ्गमा पूजा गर्नुहोस्। शिवलिङ्ग पूजा गर्नु अघि त्यसको सही दिशामा छ कि छैन, स्थान सफा छ कि छैन पक्कै पनि हेर्नुहोला। अनि अर्को कुरा, भगवानका फुटेका मूर्तिहरू कहिल्यै पनि पूजा स्थलमा राख्नु हुँदैन। फुटेका मूर्तिले भगवानको पवित्रता बिगार्छ र पूजा स्थलको ऊर्जा पनि कम हुन्छ। यस्ता मूर्तिहरू पूजा स्थलबाट हटाएको राम्रो हुन्छ। तिनीहरूलाई नदीमा लगेर, फुटेका मूर्तिहरू छन् भने नदीमा लगेर बगाउनुलाई राम्रो मानिन्छ। पूजा स्थलमा शङ्ख, गोमती चक्र र जल राख्नु निकै शुभ मानिन्छ। शङ्खले भगवानको आशीर्वादको आवाज निकाल्छ, गोमती चक्रले समृद्धि ल्याउँछ र तपाईले चाहिँ गङ्गाजल राख्दाखेरि घरमा चाहिँ सकारात्मक ऊर्जा आउँछ। यी चिजहरू सधैँ सफा र शुद्ध राख्नुपर्छ। अब पूजा स्थलको सरसफाइको कुरा गरौँ। पूजा स्थल सधैँ सफा र शुद्ध राख्नुपर्छ। यसले घरमा सकारात्मक ऊर्जा आउँछ र पूजा स्थलको पवित्रता कायम रहन्छ। पूजा गर्नु अघि पूजा स्थलको सरसफाइ गर्ने हो भने त्यहाँबाट निस्किने नकारात्मक ऊर्जाहरू बाहिर जान्छ। त्यसैले भक्तजनहरू यी सबै नियम पालना गरेर आफ्नो पूजा स्थलको पवित्रता जोगाउन सक्नुहुन्छ र घरमा शान्ति र समृद्धि ल्याउन सक्नुहुन्छ। ध्यान राख्नुहोस्, सकारात्मक ऊर्जा र पूजा को सही दिशामा हुँदा भगवानको कृपा तपाईँको जीवनमा रहिरहन्छ। पूजा स्थलमा फोहोर हुँदा नकारात्मक ऊर्जा फैलिन्छ, जुन पूजा प्रभाव कम हुन्छ। त्यसैले पूजा स्थलको सरसफाइ हरेक दिन गर्नु राम्रो हुन्छ, ताकि त्यहाँको वातावरण सधैँ सकारात्मक रहोस्। साथै पूजा स्थललाई सधैँ व्यवस्थित र राम्ररी राख्नुपर्छ, ताकि ध्यान लगाउन कुनै बाधा नआओस्। अब हामी पूजा मन्दिरसँग सम्बन्धित केही जरुरी नियमहरू अर्थात् पूजा स्थल अर्थात् पूजा गर्ने ठाउँ सधैँ घरको शान्त र पवित्र स्थानमा राख्नु पर्दछ। जस्तै उत्तर पूर्व दिशामा, यो दिशामा सकारात्मक ऊर्जा फैलिन्छ र पूजाको प्रभाव बढाउँछ। पूजा गर्ने ठाउँ कहिल्यै पनि बेडरुम वा भान्साको नजिक हुनु हुँदैन, किनभने त्यहाँ नकारात्मक ऊर्जाहरू हुन सक्छ। पूजा स्थल वरिपरि सफा र व्यवस्थित वातावरण हुन जरुरी छ, ताकि ध्यान केन्द्रित गर्न कुनै बाधा नहोस्। अब हामी तपाईलाई केही महत्त्वपूर्ण कुराहरू बताउँछौँ। आउनुहोस्, दियो बाल्ने केही महत्त्वपूर्ण नियमहरू। दियो बाल्नु शुभ काम मानिन्छ, तर यसलाई सही तरिकाले गर्नु अत्यन्तै आवश्यक छ। ठिक तरिकाले दियो बाल्दा भगवानको कृपा मिल्छ र घरमा सकारात्मक ऊर्जाको बसोबास हुन्छ। पूजामा दियो स्थान निकै महत्त्वपूर्ण हुन्छ। यसलाई सधैँ भगवानको मूर्तिको नजिक राख्नुपर्छ, ताकि दियोको प्रकाश भगवानको आशीर्वादको प्रतीक हो।
वास्तुशास्त्र अनुसार घिउको दियो सधैँ बायाँतर्फ र तेलको दियो दायाँतर्फ राख्नुपर्छ भन्ने मान्यता पनि रहिआएको छ। यसले पूजास्थलको ऊर्जा सन्तुलन कायम गर्छ। दियोलाई कहिल्यै पनि पश्चिम दिशामा राख्नु हुँदैन, किनभने यो दिशालाई नकारात्मक ऊर्जाको दिशा पनि मानिन्छ। दियोलाई उत्तर वा पूर्व दिशामा राख्नु सबैभन्दा राम्रो हुन्छ। दियो बाल्दा सधैँ ध्यान दिनुहोस् कि बत्तीको मुख पूर्व वा उत्तरतर्फ नै होस्। यो दिशा सकारात्मक ऊर्जा दिने दिशा मानिन्छ। यसले सकारात्मक शक्ति र प्रभावहरू बढाउँछ। सधैँ तपाईले बाल्ने दियोहरू सफा गरेर मात्र बाल्नुपर्छ र एउटै दियो तपाईले लामो समयसम्म प्रयोग गर्न सक्नुहुन्छ, तर कहिल्यै पनि एउटा बलिरहेको दियोबाट अर्को दियो बाल्नु भने हुँदैन। दियो बाल्नु केवल धार्मिक महत्त्व मात्र राख्दैन, यो वास्तु र ज्योतिष शास्त्र अनुसार पनि महत्त्वपूर्ण छ। दियो बाल्दा घरमा सकारात्मक ऊर्जा फैलिन्छ र नकारात्मक ऊर्जा टाढा हुन्छ र मानसिक शान्ति पनि मिल्छ। त्यसैले दियो बाल्दा यी नियमहरूको पालना गर्नुहोस् ताकि तपाईँको पूजा र जीवनमा भगवानको कृपा रहिरहोस् र घरमा सकारात्मकता निरन्तर आइरहोस्। तपाईँलाई यो जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र कमेन्ट बक्समा तपाईँले छोड्नुहोला र तपाईँलाई केसँग सम्बन्धित भिडियोहरू हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। अहिलेसम्म जसले भिडियो हेर्नुभयो, लाइक, कमेन्ट र सेयर गर्नुभयो, उहाँको घरमा माता लक्ष्मीको आशीर्वाद रहिरहोस् भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। ओम नमः शिवाय।